केन्द्रीय सरकार यो भूगोलभित्र भएको काम हो, यो केन्द्रीय सरकारको काम। यसलाई बजेटिङ कहाँबाट भएको छ भन्ने कुरालाई विशेष ध्यान दिनुपर्छ। राज्यको सुधार हुँदैछ सबैतिर। हामी कहाँ कुनै बेला 2000 किलोमिटर पनि थिएन, आज देशमा 1,31,000 किलोमिटर बाटो बनेको छ। हिजो बिजुली खानेपानी 95% के अरे मान्छेहरू खानेपानीको 37% पनि हामी गाह्रो थियो। अहिले खानेपानीको क्षेत्र बढ्दैछ, विद्युत आपूर्तिको 95% कभरेज छ। त्यसैले नेपाल बन्दैछ, नेपाल बन्दैछ, बन्ने क्रममा काठमाडौँ पनि बन्दैछ।
अब कहिले नसोचेको कामहरू भइरहेछ। यो जस्तो राम्रो राम्रो काम त मैले केही देखिनँ। अरू कसैले नगरेको कामहरू उहाँले गर्नुभयो, धेरै राम्रो छ।
मेरो लागि चाहिँ राम्रो लागिरहेको छ कि यो मान्छे हिँड्नलाई पनि गाह्रो हुने हुन्थ्यो फुटपाथले गर्दाखेरि, अहिले सजिलोसँग हिँड्न पाइएको छ। पार्किङ व्यवस्थित भएको छ, सहरको सुन्दरता राम्रो भएको छ, ठिक छ।
एकदम राम्रो छ। बालेन शाहलाई म स्वागत गर्छु। बालेन शाह गोपी उसलाई पनि म स्वागत गर्छु, उसले पनि राम्रो गरेको छ, बालेन शाहले पनि राम्रो गरेको छ। अहिले पहिला यस्तो थिएन, एउटा फोहोर 15 दिनसम्म हामीले नै टेकेर हिँडेको व्यक्ति हामी नै हो। तर बालेन शाह र अहिले नि अर्कोचोटि पनि म चाहिँ भन्छु बालेन शाह नै आउनुपर्छ जस्तो लाग्छ मलाई।
गरेपछि के हुँदैन भन्नेले एउटा ठुलो प्रमाण दिएको छ। नेपालमा के पनि हुँदैन, के पनि गर्न सकिँदैन भन्ने जुन खालको एउटा मान्छेको मानसिकता बनेको छ त्यसलाई यसले चिरेको छ। त्यसकारण चाहिँ यो सबै तहका सरकारले, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले यो देखासेखी गरेर नेपाललाई सबैको आफ्नो तर्फबाट यसलाई चाहिँ बनाउनुपर्छ भन्ने मलाई लागेको छ र यो एकदम स्वागतयोग्य छ।